नमस्कार, स्थानीय विकास कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज पनि हामीले विकासका विषयमा कुराकानी गर्दैछौँ। प्रदेश 5 को रूपन्देही जिल्ला र जहाँ निकै सम्भावना बोकेको ठाउँ र त्यसमा पनि सैनामैना नगरपालिकाको विषयमा यहाँहरूले विगतका समाचारहरूमा पनि सुन्दै आउनुभएको छ। यहाँको विकासका लागि यहाँका मेयरले गरेका काम र स्थानीय विकासका विषयमा कुराकानी गर्दैछौँ। आज समृद्ध सुखी सैनामैनावासी र समृद्ध सैनामैना नारा बोकेर अगाडि बढेको सैनामैनाका विषयमा र यहाँको विकास कसरी भइरहेको छ यो विषयसँग हामीले कुराकानी गर्छौँ। आजको स्थानीय विकास कार्यक्रममा सैनामैना नगरपालिकाका प्रमुख मेयर चित्रबहादुर कार्की यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद मिलनजी।
सैनामैनाको नगरको विकासका लागि कस्ता योजना बनाएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
विकास प्रक्रियालाई अगाडि बढाउनभन्दा पहिला कुनै पनि ठाउँको गुरु योजना निर्माण गर्न जरुरी छ। यो कुरालाई गहिरोसित आत्मसात गरेका हामीले सुरु निर्वाचित भएको समयदेखि नै हामी गुरु योजना निर्माणमा ध्यान दिएका थियौँ र यस वर्ष समग्र नगरपालिकाको समग्र पक्षलाई समेटिएको नगर विकास गुरु योजना यो असाढ मसान्तसम्म पूर्ण हुँदैछ, हाम्रो पूर्ण हुँदैछ। अबका दिनहरूमा नगरपालिकाको विकास निर्माणमा कुन पक्षलाई कुन कति प्राथमिकता दिने भन्ने कुरा गुरु योजनामा नै उल्लेख हुने हुनाले अबका दिनमा काम गर्न हामीलाई गुरु योजना अनुसार अत्यन्त सहज हुनेछ।
जस्तो गुरु योजनामा यहाँको विकासलाई सबैभन्दा पहिलो प्राथमिकता चाहिँ कुन विषय हो यहाँहरूको?
पहिलो प्राथमिकता अब जनचाहना अनुसार नगरवासी दाजुभाइ दिदीबहिनीहरूको मागलाई प्राथमिकतामा राख्दाखेरि सडक पूर्वाधार नै अहिलेसम्म हामीले बढी प्राथमिकता दिएको योजना हो। र त्यसमा पुलहरू छन् र सडक निर्माणका कुराहरू छन्, तिनीहरूमा हामीले प्राथमिकता दिएका छौँ र सबैभन्दा लामो सडक 52 किलोमिटर जतिको हामी सैनामैना चक्रपथ निर्माणको कामलाई पनि यस वर्षसम्म असाढसम्म सब्बेसम्मको काम सक्ने गरी हामी अगाडि बढाएका छौँ। 3वटा ठुला पुलहरू निर्माण सम्पन्न भएका छन्, 2वटा ठुला पुलहरू यो निर्माण सम्पन्न हुने गरी अहिले काम अगाडि बढिरहेको छ।
जस्तो अब पर्यटनको विकासलाई पनि यहाँहरूले गुरु योजनामा पक्कै समावेश गर्नुभएको छ र यहाँहरूले भन्दै आउनुभएको छ, नगर परिषदमा पनि त्यस्ता कुराहरू तपाईँले राखिसक्नु भएको छ। जस्तो लुम्बिनीसँग जोडिने कुराहरू र पर्यटनको विकासका लागि यहाँको एउटा बुद्धको धेरै खालका अवशेषहरू पनि सैनामैनामा भेटिन्छ, यसलाई यहाँहरूले कसरी जोड्दै हुनुहुन्छ?
बुद्धकालीन सभ्यता रहेको बुद्ध भनिन्छ, बुद्धकालीन 5वटा सहरमध्ये एउटा सैनामैना मा एउटा सहर थियो जसको नाम सामग्राम रहेको थियो भन्ने कुरा अहिले खोजी अनुसन्धानबाट बाहिर आएको छ र त्यसको संरक्षणको लागि खड्ग शमशेरले उत्खनन गरेको क्षेत्र र यहाँ भेटिएका थुप्रै महत्त्वपूर्ण पुरातात्विक वस्तुहरू जो लुम्बिनीमा रहेका छन्, लुम्बिनीमा सैनाबाट मैनाबाट ल्याइएको छ भनेर त्यहाँ राखिएको छ। त्यो ऐतिहासिक क्षेत्रको लाई हामीले बुद्ध लुम्बिनीसित जोडेर विकास गर्न गइरहेका छौँ भने हाम्रो नगरपालिकाको सैनामैना क्षेत्र नेपाल सरकारले पछिल्लो पटक घोषणा गरेको 100वटा पर्यटकीय गन्तव्यमा समेत समावेश भएको छ।
जस्तो अब यो विकासका कार्यक्रमलाई अगाडि बढाउनको लागि बजेटको प्राथमिकता चाहिँ यहाँहरूको कस्तो छ? कुन कुन क्षेत्रमा चाहिँ कति बजेट को योजना बनाउँदै हुनुहुन्छ?
बजेट पहिला त सुरुमा त हामी जनताका आधारभूत विकासका आधारभूत पूर्वाधारका कुराहरूलाई नै प्राथमिकता दिने हो, जस्तो शिक्षा, स्वास्थ्य, पिउने पानी, सडक पूर्वाधार, त्यो सडक पूर्वाधारभित्र पुल पुलेसा पनि परे, यी कुराहरू भयो। अनि यस बाहेक यो लुम्बिनीसँग हाम्रो क्षेत्रलाई जोडेर यो ऐतिहासिकतालाई उजागर गर्ने, यहाँको पर्यटकीय महत्त्व, पर्यटकहरू बसाउनको लागि रिक्रिएसन सेन्टरहरू बनाउने, बहुद्देशीय बाँधहरू बनाउने, होमस्टेहरू सञ्चालनमा ल्याउने, यी सब काममा पनि हामीले प्राथमिकता साथ बजेट विनियोजन गरेर अहिले काम गरिरहेका छौँ। सङ्ग्रहालय निर्माणको कामलाई हामी अगाडि बढाइरहेका छौँ।
त यस हिसाबले यो पुरातात्विक क्षेत्रको संरक्षण गरिँदैछ, सङ्ग्रहालयहरू निर्माण गरिँदैछ, सडक फराकिला सहरी मापदण्डका सडकहरू निर्माण गरिँदैछ। आउने वर्षसम्ममा हामीले धेरै सडक पूर्वाधारतर्फ धेरै महत्त्वपूर्ण कामहरू गरिसक्नेछौँ र लगभग आरसिसी पुलहरू राख्न पर्ने ठाउँमा आउने वर्ष हाम्रो सबै पुलहरू बनाउन पर्ने ठाउँमा सम्पन्न हुनेछन् र चक्रपथको कारणले केही खोलाहरूमा 4-5 ठाउँमा बनाउन पर्ने आउने वर्ष सुरु हुनेछन्। त यस हिसाबले यो सडक पूर्वाधार पर्यटनतिर काम भइरहेको छ भने कृषिमा हामीले एकदम प्राथमिकता दिइरहेका छौँ। अहिले यो भूपयोग योजना निर्माण नगरिकन कृषि क्षेत्रमा फड्को मार्न नसकिने भएको हुनाले हामीले अहिले भूपयोग योजना निर्माण गरिरहेका छौँ र हाम्रो अब 2वटा वडा मात्रै बाँकी छ। 9वटा वडामा यो काम हामीले कम्प्लिट गरेका छौँ। अहिले हामी कृषि जोन, कृषिका सुपर जोनहरू, कृषि व्यावसायिक क्षेत्रहरू, सहरी क्षेत्र, आवास क्षेत्र, यो सब क्षेत्रहरू जमिनलाई हामीले यो हिसाबले अहिले वर्गीकरण गरिरहेका छौँ भने यो 5 नम्बर प्रदेशमा सन् 2019मा जुन अन्तर्राष्ट्रिय विमानहरू मार्फत लुम्बिनी हेर्नलाई जुन 20 लाख पर्यटकहरू लुम्बिनी भित्राउने योजना छ नेपाल सरकारको, त्यो पर्यटकहरूलाई कहाँ बस्ने, कहाँ खाने, त्यसको लागि एउटा 5 नम्बर प्रदेश स्तरीय एउटा सांस्कृतिक सहर निर्माणको कुरालाई अहिले हामी अगाडि बढाएका छौँ। वडा नम्बर 8 कलौनीमा कम्तीमा पनि 200 बिघाभन्दा बढी क्षेत्रफलमा हामी एउटा सांस्कृतिक सहर निर्माण गर्दैछौँ। आधुनिक आजको विश्वस्तरीय सुविधा सम्पन्न त्यस खालको हामी एउटा बस्ती विकासको योजनालाई पनि हामी अगाडि बढाइरहेका छौँ भने अरू दुई ठाउँमा पनि हामी नमुना बस्ती विकासको कामलाई हामी अगाडि बढाइरहेका छौँ। कृषिको जोन र सुपर जोन र पकेट क्षेत्र र व्यावसायिक कृषि क्षेत्र पशुपालन समेत जोडिएको त्यो हिसाबले कृषि क्षेत्रको विकासलाई हामी प्राथमिकता साथ अगाडि बढाउन खोजिरहेका छौँ भने युवा क्षेत्रमा देखिएको जुन निराशा छ, बेरोजगारी छ, यसलाई हामी समाधान गर्न प्रत्येक वर्ष 150 जनाभन्दा बढीलाई हामी 18-18 महिनाको एकाडेमिक जुन तालिम छ, रोजगारमूलक तालिम, त्यो हामी दिइरहेका छौँ। यो 2 महिना 3 महिनाले खास उहाँहरूलाई राम्रोसित सिप सिकाउन 18 महिनाको ट्रेनिङले उहाँहरूलाई एउटा सर्टिफिकेट पनि दिन्छ, एउटा एक तहको योग्यता पनि सिप पनि हुन्छ र उहाँले आफ्नो परिवारलाई एकदम सजिलोसित भरण पोषण गर्न सक्ने, आम्दानी गर्न सक्नुहुन्छ। त्यस खालको 4वटा विषयमा हामी इन्स्टिट्युट, यो Korea Nepal institute of technology तामनगरसित मिलेर हामीले 80% नगरपालिका र 20% सम्बन्धित युवाको लागत सहभागितामा हामी त्यो तालिम पनि चलाइरहेका छौँ। छोटो अवधिका धेरै तालिमहरू हामी सञ्चालन गरिरहेका छौँ। यो महिला सशक्तिकरण, महिलाहरू दिदीबहिनीहरू पछाडि पर्नुभयो, पछाडि परेको भाग महिलाहरूलाई अगाडि ल्याउन पर्यो। जाति, जनजाति, दलित, यो अल्पसङ्ख्यक, यो खालको महिलाहरूको धेरै समस्या भन्ने जुन कुरा छ र महिला सशक्तिकरणका नाममा धेरै पैसा खर्च हुन्छ, तर महिला दिदीबहिनीहरूमा सशक्तिकरण किन आएन, यो एउटा ज्वलन्त प्रश्न छ। यो पहिलाको तुलनामा फरक नपरेको भन्ने छैन, चेतनामा, जीवनशैलीमा केही फरक छ, तर वास्तवमा महिला सशक्तिकरणमा देखिने गरी काम देशैमा हुन सकेको छैन। र अहिले हामीले एउटा यस्तो कार्यक्रम ल्याउँदैछौँ, महिला दिदीबहिनीहरूलाई आफूलाई आवश्यक पर्ने खर्च कसैलाई पनि माग्न नपर्ने, आफै जुटाउन सक्ने गरी उहाँहरूलाई एउटा आत्मनिर्भरमुखी उहाँहरूलाई कार्यक्रम हामी ल्याउँदैछौँ। त्यसले गर्दा हाम्रो नगरपालिकाको ठुलो महिला दिदीबहिनीहरूको ठुलो सङ्ख्या त्यसबाट लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ।
म तपाईँलाई शिक्षाका विषयमा दोहोऱ्याउन चाहन्छु। जस्तो तपाईँले सामुदायिक विद्यालयहरूमा पनि नगरपालिकाले सहयोग गरेर स्मार्ट कक्षाहरू र शैक्षिक गुणस्तरको विकासका लागि तपाईँले त्यो काम गर्नुभएको छ, कसरी सुरु गर्नुभयो त्यसलाई?
सुरु गर्दा हामी निर्वाचित भइसकेपछि कक्षा 8 को बोर्ड परीक्षा हामीले नै सञ्चालन गऱ्यौँ। वास्तवमा हाम्रा सरकारी स्कुलहरू, सामुदायिक विद्यालयहरूको स्तर कुन ठाउँमा छ संस्थागत विद्यालयको स्तर कुन ठाउँमा छ त्यो पहिला थाहा पाउनु महत्त्वपूर्ण कुरा थियो। त्यसको लागि कक्षा 8 को जिल्ला स्तरीय परीक्षा हामीले आफैले सञ्चालन गऱ्यौँ र त्यो परीक्षा मार्फत विद्यालयको गुणस्तर कुन अवस्थामा छ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसको आधारमा हामी योजना बनाएर विद्यालय गुणस्तरको कामलाई अगाडि बढाएका छौँ। त्यसमा हाम्रो 1 नम्बर प्राथमिकतामा विद्यालयहरूको व्यवस्थापन हो। व्यवस्थापनमध्ये केही विद्यालयहरूलाई गाभिएको छ, केही विद्यालयको तह घटाइएको छ, यसरी केही विद्यालयहरूमा संयुक्त व्यवस्थापनमा लगिएको छ। एउटा यो कुरा भयो। दोस्रो कुरा विद्यालयहरूमा आइसिटीको प्रयोग, जुन जुन विद्यालयमा जति सङ्ख्यामा शिक्षक साथीहरूले ल्यापटप प्रोजेक्टरहरू प्रयोगमा ल्याउन सक्नुहुन्थ्यो, प्रोजेक्टर मार्फत लेसन प्लान, ल्यापटपमा लेसन प्लान निर्माण गरेर प्रोजेक्टर मार्फत प्रेजेन्टेसन गर्न सक्ने क्षमता राख्ने सरहरूको सङ्ख्यामा हामी ल्यापटप प्रोजेक्टर उहाँहरूलाई उपलब्ध गरायौँ भने शैक्षिक जनशक्तिलाई हामी अलि बढी नै पैसा खर्च गरेर हामी तालिमको व्यवस्था गऱ्यौँ। त्यसो गर्दा उहाँहरूले आइसिटीमा अलिकति राम्रो नलेज र स्किलसहित उहाँहरूले अहिले कक्षा कोठामा गइरहनु भएको छ, जसले गर्दा अहिले हामीले गुणस्तर मापन गर्दा 8 कक्षाको जुन जिल्ला स्तरीय परीक्षा हो त्यो हामीले यो नगरमा लिएर हेर्दाखेरि अब गएको वर्ष हाम्रो एभरेजमा 35-40% थियो, मतलब आफ्नै नम्बरले पास हुने रिजल्ट भने अहिले हाम्रो 80% आएको छ, सरदर 80% आएको छ। यसले के देखाउँछ भने गएको एक वर्षमा हामीले लगभग दोब्बर गुणस्तर सुधारमा प्रगति गरेका छौँ। र फेरि अभिभावक पनि खुसी हुनुहुन्छ, विद्यार्थी भाइबहिनीहरू पनि अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थी भाइबहिनीहरूको चाप पनि बढेको छ। धेरै सकारात्मक प्रभाव परेको छ यो शिक्षामा हामीले गरेको सुधारले।
जस्तो फोहोर मैला व्यवस्थापन बिस्तारै सहरीकरण बढ्दै जाँदाखेरि फोहोर मैलाले सबै ठाउँमा अलि समस्या पारेको देखिन्छ। फोहोर मैला व्यवस्थापनका विषयमा चाहिँ सैनामैना नगरको योजना अथवा त्यस्तो खालको प्लानिङ के हो?
यो जनप्रतिनिधि नहुँदासम्म फोहोर मैला व्यवस्थापनको कुरा उठेको थियो, तर त्यो फोहोर मैला व्यवस्थापन हुन सकेको थिएन। हामी आएको 2-3 महिनापछि नै हामीले फोहोर मैला व्यवस्थापन हामी एकीकृत रूपमा समग्र नगरपालिकाको फोहोर एकीकृत रूपमा एकसाथ उठाउने व्यवस्था मिलाएका छौँ। अहिले हाम्रो वार्ड नम्बर 9 मा पिपल डाँडामा रहेको एउटा गहिरो खाडल छ, त्यसलाई फिलिङ गर्ने काममा अहिले हामीले यो फोहोर व्यवस्थापन गरिरहेका छौँ। त्यो जमिन सतह बनिसकेपछि 3-4 कट्ठा जमिन त निस्किसकेको छ, त्यसमा हामी वृक्षारोपण गर्दैछौँ भने बाँकी पनि त्यही फिलिङ गर्ने जुन फिलिङको जुन टेक्नोलोजी छ त्यही अनुसारै हामीले अहिले एकीकृत रूपमा व्यवस्थापन गरिरहेछौँ। यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एकदम राम्रो सहयोग हामीलाई मिलेको छ, फिडब्याक पनि राम्रो छ, नगर पनि अहिले सफा छ।
जस्तो यहाँले नगर परिषदमा भनेअनुसार यहाँ सैनामैनालाई अलिकता चाहिँ शीतल बनाउनको लागि हुन त केही शीतल छ यो जङ्गलको छेउ भएको हुनाले पनि प्राकृतिक हिसाबले पनि यो जलाशय बनाउने कुराहरूको योजना चाहिँ तपाईँहरूको कहाँ पुग्यो?
जलाशय बनाउने अहिले हाम्रो जियोलोजिकल सर्वे सम्पन्न भएको छ यतिखेर। योभन्दा पहिला हामी प्री फिजिबिलिटी स्टडी हामी गराएका थियौँ। अहिले 5 नम्बर प्रदेशको सहयोगमा जियोलोजिकल सर्वे सम्पन्न भएको छ र यो आउने जुन नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, यो आर्थिक वर्षमा हामी त्यसको निर्माण सुरु गर्ने गरी स्रोत व्यवस्थापन गर्ने, बजेट व्यवस्थापन गर्ने काममा हामी लाग्छौँ।
जस्तो खेलको क्षेत्रमा सैनामैनाको एउटा क्रिकेटमा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने, त्यो खालको गुणस्तरीय बनाउने भन्ने कुरा उठ्छ, त्यो योजना चाहिँ कहाँ पुगिरहेछ?
त्यो योजना त अगाडि बढ्यो। नेपाल सरकार खेलकुद मन्त्रालय मातहत रहने गरी वार्ड नम्बर 7 लम्टैयामा रहेको जुन क्रिकेट मैदान छ, हामी खेलकुद मन्त्रालयलाई 9.5 बिघा जग्गा उपलब्ध गराएको छौँ र उहाँले अहिले त्यो फिल्डमा 3वटा पिच र एउटा शौचालय निर्माण गर्दै हुनुहुन्छ। र साथै वार्ड नम्बर 4 मुर्गियामा पनि आधुनिक फुटबल स्टेडियम निर्माणको लागि हामीले अहिले कम्पाउन्ड वालको काम सुरु गर्दैछौँ। 75 लाख बराबरको एक पालिका एक खेलकुद मैदान, एक खेलकुद मतलब स्टेडियम भन्ने जुन प्रदेशको कार्यक्रम छ, त्यो कार्यक्रम अन्तर्गत अहिले हामी पहिलो चरणको काम एउटा फुटबल स्टेडियममा पनि गर्दैछौँ।
आगामी आर्थिक वर्षको लागि यहाँहरूको अनुमानित बजेट चाहिँ कति हुन्छ अब?
अहिले स्रोत अनुमान सबै भइसकेको छैन। जे होस् पोहोर हामी 59 करोडको थियो भने अब अहिले 70 करोड जतिको बन्ला।
समानुपातिक विकासका लागि यहाँले सैना मैनाका सबै वडाहरूलाई कसरी प्राथमिकतामा छान्नुहुन्छ? त्यहाँको जनप्रतिनिधि अथवा त्यहाँको वडा अध्यक्ष अथवा त्यहाँको जनताहरूको माग चाहना त्यसरी जानुहुन्छ तपाईँहरू?
बजेट विनियोजनका वैज्ञानिक मापदण्डहरू छन्, हामी त्यो बनाएका छौँ। जनसङ्ख्या, भूगोल, त्यो वडामा रहेको विकासको अवस्था, त्यो वार्डमा भएको शिक्षा, स्वास्थ्य, गरिबीको स्तर कुन लेभलमा त्यहाँको गरिबी छ र नगरपालिकाको राजस्व योगदानमा र राजस्व सङ्कलनमा त्यो वार्डको योगदान लगायतका सूचकाङ्कहरूमा हामी नम्बरिङ गर्छौँ र त्यसको आधारमा वडालाई ऱ्याङ्किङ गरिन्छ, नम्बर दिइन्छ अनि त्यसको आधारमा बजेट जान्छ त्यहाँ। त्यसकारण जुन वडामा गरिबी धेरै छ, गरिबीको अवस्था धेरै छ, अल्पसङ्ख्यक त्यस्तो सीमान्त केही समुदायको बाहुल्यता छ, त्यसमा स्वतः बजेट बढी जान्छ। जुन वडा बढी सुगम छ र विकासको स्तर अलिकति माथि छ, सम्पन्नता अलिकति माथिल्लो ऱ्याङ्कमा छ, त्यसमा कम जान्छ।
जस्तो विकासका लागि त्यहाँले तपाईँहरूले चाहिँ जनताबाट आएका कुराहरू छनौट र प्राथमिकता आधारमा बजेटलाई व्यवस्थित गर्नुहुन्छ।
हो, निश्चय नै। तल वडाबाट टोल स्तरका जुन भेलाहरूबाट जुन सुझावहरू सङ्कलन भएको छ, वडाले जुन प्राथमिकीकरण गरेको छ, ती योजनाहरूमा हाम्रो वडामा गएको सिलिङहरू त्यो अनुसार वितरण हुन्छ, त्यो अनुसार त्यही प्राथमिकता अनुसारै हुन्छ। तर हामीले नगर स्तरका योजनाहरू निर्माण गर्दाखेरि दिगो विकासका अवधारणा अनुसार देखिने खालका समग्र नगरपालिकाभरि प्रभाव पार्ने अथवा धेरै वडालाई प्रभाव गर्ने खालका त्यस्ता योजनाहरू हामी नगर स्तरीय योजनामा हामी दिन्छौँ अथवा क्षेत्रीय विकासको अवधारणामा पनि सपोर्ट गर्न सक्ने त्यस्तो खालको योजनालाई हामी नगर स्तरीय योजनामा प्राथमिकता दिन्छौँ।
त्यो सैना मैनाको विकासका लागि चाहिँ प्रदेश 5 को अथवा प्रदेश सरकारको चाहिँ कस्तो खालको सहयोग र भूमिका चाहिँ यहाँले कसरी समन्वय गरिरहनु भएको छ?
धेरै धेरै प्रदेश सरकारको धेरै राम्रो होइन, सैना मैना मात्रै होइन, समग्र 5 नम्बर प्रदेशको सबै 12वटा जिल्ला सबै स्थानीय तहहरूको लागि प्रदेश सरकार अत्यन्त सकारात्मक। मैले प्रदेश सरकारको यो प्रदेशभित्र एउटा केही न केही गरौँ, प्रदेश स्तरीय महत्त्वपूर्ण ठोस विकासका योजनाहरूलाई अगाडि बढाएर लैजाउँ, प्रदेशका समग्र जनताहरूलाई समेट्न सकौँ भन्ने भावना देख्छु मुख्यमन्त्रीज्यूमा, अरू मन्त्रीज्यूहरूमा पनि। र हामीले 5 नम्बर प्रदेश सरकारबाट राम्रो सहयोग पाएका छौँ, नेपाल सरकारबाट पनि राम्रो सहयोग पाएका छौँ।
सैना मैनाको एउटा नमुना बस्तीको कुराहरू यहाँले नगर परिषदमा योजनामा ल्याउनु भएको छ, त्यो प्रक्रिया सुरु भइसक्यो या अथवा कहाँ छ?
त्यो हाम्रो निर्माण सुरु भइसक्यो, प्रक्रिया त त्यसको हाम्रो ठेक्का व्यवस्थापन भइसकेर हिजोदेखि हाम्रो निर्माण पनि सुरु भएको छ। अब यो वर्ष 1 करोड 10 लाख बराबरको काम हुनेछ। 9-10वटा घर अहिले हामी बनाउँछौँ। त्यसमा एउटा फुटसल छ, ब्याडमिन्टन कोर्ट छ, तपाईँको एउटा भलिबल कोर्ट पनि हामी त्यसमा निर्माण गर्नेछौँ र एउटा कम्युनिटी हल हुन्छ, जिम हाउस हुन्छ, पार्किङ फेसिलिटी सहितको, ग्रिनरी सहितको धेरै राम्रो नमुना बस्ती। यो विकासबाट विस्थापित हुने परिवार र कारणवश अहिले सडकमा आएको परिवार, विपन्न भएर सडकमा आएको परिवार जसको जग्गा जमिन घर केही छैन, त्यस खालको परिवारलाई हामीले त्यहाँ त्यो नमुना बस्तीमा उहाँहरूलाई हामी न्यूनतम नाम मात्रैको भाडामा त्यो हामी उहाँहरूलाई आवास उपलब्ध गराउँछौँ।
स्वास्थ्यका विकासका लागि अथवा जनताले, यहाँका बासिन्दाले स्वास्थ्य सेवा प्रयोग गर्नका लागि, स्वास्थ्यको विकासका लागि यहाँले के गर्नुहुन्छ?
राम्रो काम भएको छ, एकदमै ठुलो हस्पिटल स्थापना हामीले यो बिचमा गरिसकेका छैनौँ, तैपनि योग तथा प्राकृतिक चिकित्सा केन्द्र सैना महिना 1 मा अब एक महिनाभित्र सञ्चालनमा ल्याउँदैछौँ हामीले। त्यसको लागि सञ्चालनमा ल्याउनलाई अन्त्यमा चाहिने बजेटहरू हामी व्यवस्था गरेका छौँ। त्यसै गरी वार्ड नम्बर 10, अहिले वार्ड नम्बर 11 बनकट्टीमा सर्पदंश अस्पताल अबको एक महिनाभित्रमा हामी सञ्चालनमा ल्याउँदैछौँ र एउटा लगभग हेल्थ सेन्टर को स्तरको सुविधासहित त्यहाँ हामी यो सालझन्डीको हेपोलाई पनि स्थानान्तरण गरेर बनकट्टीमा त्यो सुविधा सञ्चालन गर्दैछौँ भने मुर्गियामा रहेको हेल्थ पोस्टमा जुन 24 घन्टे प्रसुति सेवालाई हामीले अझै प्रभावकारी बनाएका छौँ भने आँखाको जुन बिरामीहरूको लागि अहिले यो जुन रणअम्बिका अस्पताल थियो भैरहवाको आँखा अस्पताल र नेपाल नेत्र ज्योति सङ्घसित मिलेर हामी भैरहवाको आँखाको सेवा अहिले मुर्गियामा सञ्चालन गरिरहेका छौँ। ठुला अपरेसन बाहेकको सेवा मुर्गियाबाटै उपलब्ध छ भने लायन्सले एउटा आफ्नो सहयोगमा आँखा उपचार केन्द्र सालझन्डीमा लायन्सले पनि सञ्चालन गरेको छ। र यो वर्ष हामी 6वटा स्वास्थ्य चौकीहरू 6वटा वडामा अहिले हामी निर्माण गर्दैछौँ। त्यसको लागि बजेट विनियोजन भएको छ र अहिले निर्माण हुँदैछ 6वटा वडामा। त आउने वर्ष एउटा ट्रमा सेन्टर हुन्छ अथवा त्यस स्तरको एउटा कुनै विशेषज्ञ सेवा, कुनै एउटा विषयमा फोकस गरेको एउटा विशेषज्ञ सेवा भएको अस्पताल स्थापना गर्ने योजनामा हामी रहेका छौँ।
सैना मैनाको आम्दानीको स्रोत चाहिँ के हो?
सैना मैनाको आम्दानीको स्रोत त यहाँका उद्योगपति, व्यवसायी, किसान दाजुभाइ दिदीबहिनीहरू नै हो, उहाँहरू नै हो। उहाँहरूले जम्मा गरेको फोहोर मैला व्यवस्थापन शुल्क, यो बहाल बिटौरी कर, सम्पत्ति कर, भूमि कर, यी सब यी लगायत र नदीजन्य पदार्थ निकासी, यिनै कुराहरू हाम्रा आम्दानीका स्रोत हुन्।
स्थानीय विकास कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जस्तो अहिले प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 मनाउन खोजिरहेको छ, सैना मैनाको भूमिका चाहिँ के हुन्छ?
त्यो हामी पनि त्यसको भ्रमण वर्षको सदस्य छौँ र यसमा हाम्रो धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। सैना मैना र समग्र लुम्बिनी क्षेत्रकै विकासको लागि सैना मैना र यसका आसपासका पालिकामा रहेका पर्यटकीय महत्त्व बोकेका, ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेका सबै स्थलहरूको हामीले 9 महिना लाएर अध्ययन गराएका छौँ र एउटा ग्रन्थ सैना मैनाको चिनारी तयार भएको छ। यो भ्रमण वर्षको अवसरमा त्यो सैना मैनाको चिनारी नामक ग्रन्थलाई जो यो क्षेत्रको पर्यटकीय महत्त्वमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, त्यसको हामी अनावरण गर्नेछौँ।
त्यसै गरी सैना मैनाले प्राकृतिक चिकित्सालय यहाँहरूले बनाउँदै हुनुहुन्छ, अलिकता चिकित्सा पद्धतिको एउटा वैकल्पिक उपचार पद्धति पनि हो। खास यसलाई किन प्राथमिकता दिनुभयो? खास यसमा तपाईँहरूको रुचि के?
त्यो रोग लागिसकेपछि उपचार गर्ने कुरा छँदैछ, तर यदि स्वास्थ्यको लागि योग, व्यायाम, प्राणायाम धेरै महत्त्वपूर्ण छ। आजको समयमा मेडिटेसनले मान्छेको स्वास्थ्यमा धेरै ठुलो महत्त्व राख्छ र यदि यो हाम्रो शरीर एक किसिमको पिण्ड नै हो भन्छ प्राकृतिक चिकित्सा विज्ञानले, र हावा पानी माटोबाट जुन गरिने जुन उपचार छ त्यो प्राकृतिक चिकित्सा पद्धति हो र यस खालको पद्धति अत्यन्त लोकप्रिय, सस्तो र दीर्घजीवी बनाउनलाई धेरै कारगर सिद्ध भएको हुनाले हामीले यो योग तथा प्राकृतिक चिकित्सालय स्थापनामा जोड दिएका छौँ। यो स्थापनामा सरकारी भन्दा पनि निजी क्षेत्रको पैसा, सार्वजनिक क्षेत्रको आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूको रकम यसमा धेरै परेको छ र यसमा हामीले पनि सघाएका छौँ। अहिले 5 नम्बर प्रदेश सरकारले पनि सघाएको छ र निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। हामीलाई विश्वास छ यो नगरपालिका बाहेक आसपास र धेरै टाढाबाट भारतको उत्तर प्रदेश, बिहार का सम्म नागरिकलाई यसले राम्रो सेवा दिनेछ। र हामीले अपाङ्गका क्षेत्रमा, बालबालिकाका क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेका छौँ। यो 110वटा हामी बाल क्लब गठन गरेर उनीहरूको हितमा हामीले अहिले काम गरिरहेका छौँ। बाल मैत्री क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ भने 110वटै टोल विकास संस्था गठन गरेर जनता र नगरपालिकासित एकदम घनिष्ठ सम्बन्ध स्थापित हामी टोल विकास संस्था मार्फत गरिरहेका छौँ भने जति यो चार किसिमको अपाङ्गताको क्षेत्रमा पनि हामी राम्रो बजेट विनियोजन गरेर उहाँहरूबाट कार्यक्रमको माग गरेर त्यो चारै किसिमको अपाङ्गताको हितको लागि, उन्नतिको लागि, उनीहरूलाई माथि उठाउनको लागि एउटा सृजनात्मक कार्यक्रम उहाँहरूसँग मागेर सम्पन्न गर्दैछौँ। यसरी यो सैना मैना नगरपालिकाले दिगो विकासको अवधारणा अनुसार पूर्वाधार विकासको साथसाथै यो मानव संसाधनको विकासको क्षेत्रमा पनि मानव समुदायको समग्र विकास समुन्नतिलाई पनि विशेष ध्यान दिँदै यो सामाजिक रूपान्तरणको जुन प्रक्रिया छ, यो प्रक्रियालाई अलि छिटो गतिमा अगाडि बढाउने हिसाबले हामीले सामाजिक सुरक्षा लगायतका समग्र क्षेत्रलाई समेटेर यो विकास प्रक्रियालाई, यहाँको कामलाई, जनताले दिनुभएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई हामी अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास छ, हामीले छोटो समयमा विकासका सबै क्षेत्रलाई समेटेर यो नगरपालिकालाई समृद्धिको गन्तव्यतर्फ अगाडि बढाउन सफल हुनेछौँ।
समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिलन गाजीलाई, यहाँ प्राविधिक साथीहरूलाई, यहाँको टिमलाई। यो विकासको र हाम्रा प्रयासहरू, हाम्रा अहिलेसम्मका कामहरूको बारेमा यो समग्र चासो राख्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बताउने अवसर दिनुभएकोमा एनटिभी र यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बिदा माग्नु पूर्व सैनामैना नगरको समृद्धिको लागि धेरै धेरै शुभकामना सहित सम्पूर्ण युनिटसहित अन्य विषयवस्तुसँग हामी आगामी साता फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।